स्वागत छ। लकडाउनमै भए पनि अलिअलि पढाइलाई पनि निरन्तरता दिइरहेका भाइ बहिनीहरूलाई महर्जन एकाडेमीको तर्फबाट नयाँ वर्ष 2077 को उपलक्ष्यमा सम्पूर्ण अभिभावक र भाइ बहिनीहरूलाई महर्जन एकाडेमी तथा मेरो व्यक्तिगत तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्षको उपलक्ष्यमा आज म यस्तो टपिक्सतिर गइरहेछु जुन टपिक्स म्याथकै सबैभन्दा कठिन भन्दा पनि कठिन मान्ने टपिक्स हो। सबै विद्यार्थी, मलाई लाग्छ 100% विद्यार्थीलाई गाह्रो लाग्ने टपिक्स हो यो, जुन एसएलसीमा 5 मार्क्समा सोध्छ र क्वेसन नम्बर 23 मा सोध्छ, जुन रिपिट हुने सम्भावना पनि कम छन्। तर पनि मेरो भिडियोहरूबाट तपाईँले पढेको खण्डमा तपाईँलाई एउटा आइडिया डेभलप हुन्छ, जसले गर्दा तपाईँले क्वेसन चाहिँ एसएलसीमा अथवा एसईमा मिस गर्ने छैन भन्ने कुरामा म ढुक्क छु, किनकि तपाईँको हरेक समस्याको समाधान भनेकै मात्र महर्जन एकाडेमी। त्यसैले महर्जन एकाडेमीमा माया गर्नुहोला र तपाईँलाई यसलाई फैलिन प्रस्फुटित हुन तपाईँले सहयोग गर्नुहोला। त्यसको लागि लाइक, सब्सक्राइब र सेयर गर्नुहोला, सबै साथीभाइलाई भन्नुहोला भन्ने आशा गर्छु र आजको भिडियोतिर हामी लाग्नेछौँ। क्वेसन नम्बर 23 हो, एसईको क्वेसन नम्बर 23, अनसिन थ्योरम, यसलाई आउट थ्योरम पनि भन्छन्। थ्योरम र एक्सपेरिमेन्ट तपाईँलाई अवश्य मेरो भिडियोबाट हेरिसक्यो होला, पुरानो भिडियोहरूबाट पार्ट 1 र पार्ट 2 थ्योरम छ। आज म अनसिन थ्योरम जुन 5 मार्क्समा सोध्छ र गिभन र टु प्रुफ भन्छु भने अरू प्रुफहरू गर्छु। क्वेसन नम्बर 1 जुन 69 सालको 2069 सालको एसएलसीमा सोधेको क्वेसन हो यो। क्वेसन फिगर हेर्दा गाह्रो छ तर गाह्रो छैन। In the given figure NPS, MAN, RMS are straight lines. Prove that PQRS is a cyclic quadrilateral भन्यो, जुन चाहिँ 69 सालमा सोधेको। फिगर यसो छ, दुईवटा सर्कल छ, एउटा सर्कलमा एउटा लाइन छ एनपिएस छ, अर्को सर्कलमा एसएमआर छ र तपाईँको पी र क्यू जोडेको छ र क्यू र आर पनि जोडेको छ भने अब हामीलाई प्रुभ गर्नु पर्यो कि PQRS एउटा साइक्लिक क्वाड्रिलेटरल भनेर। पहिला गिभन आउँछ अनि टु प्रुभ तपाईँलाई सबै थाहा छ। गिभनमा in the given figure NPS, MAN and RMS are straight lines. यति नै भन्दा पुग्छ गिभनमा। के अरे given, in the given figure NPS, MAN, RMS are the straight lines. To prove PQRS is a cyclic quadrilateral. अब प्रुफ भन्दा अगाडि कन्स्ट्रक्सन चाहियो। Construction join A and Q, यो ए र क्यू जोइन गरौँ। अब प्रुफ नम्बर 1, एङ्गल एनपिक्यू, यो एङ्गल एनपिक्यू इक्वल एङ्गल तपाईँको एनएक्यू, यो दुईटा एङ्गल इक्वल हुन्छ। किन भन्दा इन्साइड एङ्गल हो यो, inside angle standing on the same arc. अर्को फेरि एङ्गल एनएक्यू नै इक्वल टु एङ्गल के हुन्छ, एमआरक्यू हुन्छ, किनकि यो साइक्लिक क्वाड्रिलेटरल हो, यो सर्कलमा यो साइक्लिक क्वाड्रिलेटरल हो, यो एक्स्ट्रा एङ्गल भयो, इन्टर एङ्गल भयो, यो दुईटा एङ्गल इक्वल हुन्छ। यसको reason exterior angle of cyclic quadrilateral is equal to opposite of its adjacent angle. Exterior angle of cyclic quadrilateral is equal to opposite of its interior opposite angle. अब योसँग यो इक्वल भयो, योसँग यो इक्वल भयो, त्यसैले यो एङ्गल र यो एङ्गल इक्वल भयो फ्रम स्टेटमेन्ट 1 एन्ड 2। अब यो दुईटा एङ्गल इक्वल भन्नु मतलब यो क्वाड्रिलेटरल हेर्नुहोस् त, यो एङ्गल र यो एङ्गल इक्वल छ भने यो चाहिँ के हुनु पर्यो, यो पनि साइक्लिक क्वाड्रिलेटरल हुनु पर्यो, किनकि यो एक्स्ट्रा एङ्गल भएको छ। त्यसैले यो equal from statement 1 and 2, therefore PQRS is a cyclic quadrilateral, किनकि being exterior angle and opposite interior angles are equal. Being exterior angle and opposite interior angles are equal. Proof भयो, किन यो साइक्लिक क्वाड्रिलेटरल प्रुभ गर्नुपर्ने। अब नम्बर 2, क्वेसन नम्बर 2, यो पनि 2016 कै क्वेसन हो। In the figure AD parallel to BE parallel to GF भन्ने मतलब AD parallel to BE parallel to GF, AB parallel to DG parallel to EF, and area of parallelogram ABCD equal and area of parallelogram CEFG are equal. Prove that DE parallel to BG. क्वेसनमा के छ भन्दा यो र यो प्यारलल छ, यो र यो लाइन प्यारलल छ र यो दुईटा प्यारलग्रामहरू इक्वल छ भने यो लाइन र यो लाइन प्यारलल देखाऊ भनेको छ। त्यसै गिभनमा given AD parallel to BE parallel to GF and AB parallel to DG parallel to EF, parallelogram ABCD equal to parallelogram CEFG. फेरि एकचोटि given AD parallel to BE parallel to GF and AD parallel to DG parallel to EF, in which parallelogram ABCD equal parallelogram CEFG. To prove DE parallel to BG.
अब प्रुफतिर construction BD join BD and GE, यो BD र GE चाहिँ जोइन गर्ने। कन्स्ट्रक्सनमा जोइन BD and GE। अब proof parallelogram ABCD, area parallelogram ABCD भनेको यो ट्रायङ्गलको डबल हो। Parallelogram ABCD equal to 2 triangle BCD, diagonal bisect parallelogram into equal half. त्यस्तै नै प्यारालोग्राम CEFG भनेको पनि 2 ट्रायङ्गल CGE भयो। यो पनि diagonal bisect parallelogram into equal half. यहाँ parallelogram ABCD equal parallelogram CEFG दिइरहेछ, क्वेसनमै दिइरहेछ। त्यसैले यो ट्रायङ्गल र यो ट्रायङ्गल इक्वल भयो फ्रम स्टेटमेन्ट 1, 2 एन्ड 3। मतलब यो ट्रायङ्गल यो ट्रायङ्गल इक्वल भयो। अब यो ट्रायङ्गलमा यो जोडौँ, यो ट्रायङ्गल जोडौँ, this triangle plus this triangle equal this triangle plus this triangle भयो। त्यसैले ठुलो triangle, triangle BDG equal triangle BEG लेख्न सकिन्छ। यसमा adding triangle BCG in both side of statement 4। अब यो दुईवटा ट्रायङ्गल इक्वल भनेको मतलब के, दुईवटा लाइन प्यारलल हुनुपर्छ, किन एउटै बेस यसमा चाहिँ दुईवटा ट्रायङ्गल इक्वल छ, त्यसैले यो के हो प्यारलल भयो। Being triangle standing on the same base are equal, त्यसैले यो BG र DE parallel भयो। Question number 3, in the given figure AD parallel to BC, prove that angle AYC equal angle BXD। यो 2068 को SLC question हो। सर्कल छ, एउटा कर्ड चाहिँ AD र BC चाहिँ प्यारलल छ। अब हामीलाई देखाउनु पर्ने एङ्गल AYC र एङ्गल BXD चाहिँ इक्वल हुन्छ भने देखाउनु पर्यो। अब गिभन त त्यही हो, गिभन त मलाई मन लाग्छ भने एउटा जुनसुकै एउटा given O is the center of circle, given चाहिँ O is the center of circle, AD equal AD parallel to BC, AD parallel to chord, AD parallel to chord BC। अब to prove angle AYC equal angle BXD भयो। अब प्रुफमा यो कन्स्ट्रक्सन चाहिँदैन। प्रुफ आर्क यो दुईवटा लाइन प्यारलल छ, त्यसैले arc AB equal arc CD हुन्छ, किन दुईवटा प्यारलल लाइनले जहिले पनि आर्क इक्वल हुन्छ भने आर्क इक्वल छ भने प्यारलल लाइन हुन्छ। Arc AB equal arc BC भयो, यहाँ arc AB equal arc BC, किनकि यो AD र BC के छ प्यारलल छ, parallel line subtend equal arc. अब यो आर्कमा यो BC जोड्ने हो त, यो AB भने आर्कमा BC जोड्दा arc ABC equal to arc, यता पनि BC जोडौँ, आर्क BCD हुन्छ, DCB, adding arc BC on both side of statement 1। Arc AB equal arc CD भयो। यो दुईटा आर्कमा यसमा पनि आर्क BC जोडौँ, यसमा पनि आर्क BC जोडौँ, यो दुईटा जोड्दा साथ आर्क ABC भयो, यहाँ चाहिँ आर्क BCB भयो, adding arc BC on both side statement 1 भयो। अब यो आर्कमा बनेको एङ्गल यो हो, त्यसै यो एङ्गलको एङ्गल चाहिँ यो आर्कको हाफ हुन्छ, त्यस्तै यो एङ्गल चाहिँ यो आर्कको हाफ हुन्छ, किन inside angle relation between inside angle and arc on which stand. यो एङ्गल चाहिँ यो आर्कको हाफ, किन यो आर्क चाहिँ यो एङ्गल चाहिँ यता उभिएको छ, यहाँ आर्क एबिसीमा उभिएको छ भने यो एङ्गल चाहिँ आर्क बिसिडीमा उभिएको छ, त्यसैले यो चाहिँ यसको हाफ, यो चाहिँ यसको हाफ हुन्छ। यो चाहिँ relation between inside angle and arc on which it stand, त्यसबाट यो एङ्गल र यो एङ्गल इक्वल भयो फ्रम स्टेटमेन्ट 1, 2 एन्ड 3, किन दुईवटा आर्क इक्वल हो त यो दुईवटा एङ्गल पनि इक्वल भयो। क्वेसन नम्बर 4, यो 2067 को SLC question हो। In the given figure AOB is a diameter, यो AOB एउटा डायमिटर हो भने arc BC equal arc BC, arc BC र आर्क BC equal मतलब यो सी चाहिँ मिड पोइन्ट भनेर बुझ्नु पऱ्यो हामीले। आर्क BC र आर्क BC equal छ भने prove that AD parallel to OC. Given चाहिँ given O is the center of circle, given के O is the center of circle, AOB is a diameter, arc BC equal arc BC, given यति भयो। To prove AD parallel to OC. अब प्रुफमा यहाँ कन्स्ट्रक्सन चाहिँदैन। प्रुफ एङ्गल BOC, यो angle BOC equal arc BC हो, हामीलाई थाहा छ, किन relation between central angle and arc on which it stand, relation between central angle and arc on which it stand. त्यस्तै यो angle equal to half of arc BD, यो हाफ अफ आर्क BD भयो, किन relation between inside angle and arc on which it stand भयो। तर यो चाहिँ मिड पोइन्ट भएकोले यसलाई चाहिँ हाफ बिडीलाई बिडी भनेको त टु बीसीको डबल भयो, त्यसैले यो टु टू काटेर बिडीको ठाउँ हाफ बिडी भनेको BC भयो, किनकि C is mid point of arc के हो BD भयो। यो पनि आर्क BC भयो, यो पनि आर्क BC भयो, त्यसैले यो दुईवटा एङ्गल चाहिँ के भयो इक्वल भयो। Angle BOC equal angle DAB भयो। रिजन चाहिँ from statement 1, 2 and 3 भयो। यो दुईवटा एङ्गल यो एङ्गल र यो एङ्गल इक्वल मतलब यो दुईवटा लाइन के हुनुपर्छ प्यारलल हुनुपर्छ, किनकि यो करेस्पोन्डिङ एङ्गल हो। Being corresponding angles are equal.
Question number 5. In the given figure, if AE is a bisector of angle BAC, यो AE चाहिँ angle BAC को bisector हो भने prove that MN parallel to BC. यो 2067 को क्वेसन हो। गिभन चाहिँ AE is bisector of angle BAC, to prove MN parallel to BC. अब प्रुफमा स्टेटमेन्ट कन्स्ट्रक्सनमा जोइन A and D, यो AD र A र D लाई जोइन AD गरौँ। अब यो एंगल इक्वल टु यो एंगल भयो, angle BAE equal angle BDE, BDEAC, यो एंगल र यो एंगल इक्वल भयो। त्यसैले एंगल BAE सँग इक्वल एंगल BDE पनि हुन्छ। किन यो र यो बाइसेक्टर भएर, तर यो र यो चाहिँ किन inside angle standing on the same arc भएर। त्यसै फ्रम गिभन यो र यो बाइसेक्टर हो भएर भएको हो। यो एंगलसँग यो एंगल चाहिँ इक्वल किन inside angle standing on the same arc, यो एंगल एउटै आर्कमा छ। अब त्यसैले AMND चाहिँ कन्साइक्लिक पोइन्ट्स भयो, किनकि यो एंगल र यो एंगल इक्वल हुनु मतलब यो इनसाइड एंगल इक्वल भएको भयो। त्यसैले यो चाहिँ कन्साइक्लिक पोइन्ट्स भयो। कन्साइक्लिक पोइन्ट्स भनेको यो साइक्लिक क्वाड्रिलेटरल हो भनेको। अब तपाईँले यसको अनुसार बुझ्नु पर्यो कि अब एंगल DAN यो एंगलसँग इक्वल चाहिँ एंगल DMN हुन्छ। यो पनि inside angle standing on the same arc, same नै यो एंगल DAN सँग एंगल यो पनि इक्वल हुन्छ, किनकि यो आर्कमा DC मा हेर्नुहोस् त, एंगल आर्क DC मा एंगल CBD पनि हुन्छ, एंगल CAD पनि हुन्छ। यो र यो इक्वल भयो, inside angle standing on same arc, यो MD यो यसमा यो र एंगल इक्वल भयो, inside angle standing on same arc भयो। यो चाहिँ inside angle standing on the same arc भनेको यो दुईवटा एंगल इक्वल भयो, किन फ्रम स्टेटमेन्ट 3 मा यो योसँग यो योसँग इक्वल भयो, यो दुईवटा एंगल इक्वल भयो। अब यो र यो एंगल इक्वल मतलब यो दुईवटा लाइन प्यारलल हुनु पर्यो, किन being corresponding angles are equal, corresponding angle equal भएकोले प्यारलल लाइन हुनु पर्यो। मलाई विश्वास छ तपाईँले आजको पार्ट 1 को यो आउट थ्योरम अथवा अनसिन थ्योरम बुझ्नुभयो होला। भविष्यमा मैले अर्को पार्टहरू पनि कन्टिन्युसली लिएर आउनेछु। तपाईँले यसमा सपोर्ट गर्नुपऱ्यो र तपाईँले सब्सक्राइब गर्नुपऱ्यो र भिडियोलाई घर घरमा अनलकमा बसेका भाइ बहिनीहरूलाई सिक्ने मौका दिनुपऱ्यो। अर्को टाइममा भेट्ने बाचाको साथ बिदाई हुन्छु। धन्यवाद।